र तपाईँको आइक्यू तपाईँको 22 देखि 25 मिलाउनु भयो भने, ल 23 मात्र मिलाउनु भयो भने यता 12 मिलाउनु भयो भने पनि तपाईँको के भयो त 40, करिब करिब तपाईँको हाम्रो कतिमा गयो त हाम्रो भनेको 35-36 को हाराहारीमा गयो भने अब तपाईँको यता तपाईँको 23 प्लस तपाईँको 12 भनेको त हामी कतिमा गयौँ, 35मा गयौँ। अब हामीले 35 जना बित्तिकै जिके त 20 भन्दा घट मिलायो भने तपाईँको पास हुने अवस्था देखिएन। त्यस कारणले अलिकति तपाईँले फरक ढङ्गले फरक तरिकाले अब मेहनत गर्ने नितान्त आवश्यक देखियो है। अब त्यस कारणले तपाईँ जहाँ जसरी जुन लेभलमा घरमा बसेर तयारी गर्नुभएको छ या तपाईँको अन्य ठाउँमा तयारी गरिरहनु भएको छ, जहाँ गर्नुभएको छ भने पनि शनिबारको यो तपाईँको फ्री सेसनमा जोडिनु भयो भने तपाईँलाई केही न केही फाइदा हुनेछ। र हामीले यहाँ राख्ने क्वेसनहरू पनि मैले तपाईँलाई सम्भावित क्वेसनहरूलाई पनि बढी तपाईँको फोकस गरेर राखेको छु है त। ल अब म ढिलो नगरिकन हजुरहरूलाई अब म क्वेसनमा प्रवेश गरेँ र 51 नम्बर क्वेसनमा चित्र हेर्न दिएका चित्रहरूमध्ये नमिल्दो चित्र छान्नुहोस् भनेको छ। यसमा हेर्नुहोस् त यो क्लकवाइजतिर क्लोज फिगर छ, एन्टी क्लकवाइजतिर ओपन फिगर छ। हेर्नुहोस् त यो क्लकवाइजतिर हामीले क्लोज फिगरमा छ, हेर्नुहोस् है क्लकवाइजतिर क्लोज छ, क्लकवाइजतिर क्लोज छ। हेर्नुहोस् है यतातिर यो नि क्लकवाइजमा क्लोज फिगर छ, यो एन्टी क्लकवाइजतिर छ क्लोज है, यो पनि क्लकवाइजतिर क्लोज फिगर छ, यो नि क्लकवाइज क्लोज फिगर चाहिँ क्लकवाइजतिर छ। त्यसैले हाम्रो कुन नमिल्ने रहेछ, सी नमिल्ने रहेछ। सी भनेको केमा छ, एमा छ है। हामीले यो तरिकाले गर्नु पर्यो। पहिलोको एन्सर के रहेछ हाम्रो, ए रहेछ। फिगरको चाहिँ सी, अप्सनको चाहिँ ए है। अब दोस्रोमा हेर्नुहोस् है, CORONA corona छ, कोरोना is 18 33 15 छ भने हेर्नुहोस् त यो सी भनेको 3 हो, ओ भनेको 15 हो, 3 र 15 जोड्दा 18 हुन्छ है। ल हेर्नुहोस् यो 18 राख्यो है। आर भनेको 18 हो, ओ भनेको 15 हो, यो दुईटा जोड्यो भने 33 हुन्छ है, 33 भयो। एन भनेको 14 भयो, ए भनेको 1 भयो, 14 र 1 जोड्यो भने कति भयो, 15 भयो। 18 33 15 भयो। अब हामीलाई CRICLE छ, हेर्नुहोस् त सी भनेको 3 हो, आर भनेको 18, 18 3 जोड्दा 21 भयो, यो 9 भयो, सी भनेको 3 भयो, 9 र 3 जोड्दा 12 भयो, यो 12 भयो, यो 5, 12 र 5 जोड्यो भने कति भयो, 17 भयो। त्यसैले 21 12 17, 21 12 17 भनेको हाम्रो एन्सर कुन हो, ए हो। यसरी गर्नु पर्यो है त साथीहरू। ल अब नेक्स्ट नम्बरमा हामी गयौँ। नेक्स्ट नम्बर छ हाम्रो 53 नम्बरमा, क्वेसन नम्बर 53मा ध्यान दिएर हेर्नु होला हजुरहरूले, कतिवटा स्क्वायर छ भन्छ यसमा। अब हामीले स्क्वायर गरौँ यसमा। हेर्नुहोस् त यहाँ यो एउटा, यो दुईटा, यो तिनवटा, यो चार, यो पाँच, यो छ, यो सात, यो आठ, यो 9, यो 10, यो 11, 12, 13, 14, 15, 16, 17, 18, हेर्नुहोस् त्यहाँ 19, अब यो 20 भयो, यसले 21, यो 22, यो 23 छ। अब 23वटा भइसकेपछि अब हेर्नुहोस् है यहाँ, अब तपाईँ यहाँ एउटा छ 24, यसले एउटा कति भयो, 24वटा भयो, यो पनि एउटा स्क्वायर हो। अब तपाईँले यहाँनिर गर्नुभयो भने यहाँनिर त देखिएको छैन, यहाँनिर त गर्न पाइएन। हेर्नुहोस् यहाँ यो दुईटामा त देखिएको छैन नि त, यो दुईटामा देखिएको छैन। अब यहाँ गर्नुभयो भने यो पनि देखिएको छैन। त्यसैले हाम्रो एन्सर के रहेछ, 24 रहेछ। यो तरिकाले गर्नु पर्यो है। पक्कै पनि साथीहरूले कमेन्ट पनि गर्दै जानु होला, पक्कै बुझिरहनु भयो होला, नबुझ्नु भएको छ भने म तपाईँलाई तपाईँको म्यासेज पनि हेर्छु, कमेन्ट पनि गर्दै जानु होला है हजुरहरूले। ल 54मा कमेन्ट गर्नुहोस्, के छ हेर्नुहोस् त, which figure is के छ related to cat, pet, dog. Cat छुट्टै हो, डग छुट्टै हो। पेट भनेको घर पालुवा। हेर्नुहोस् त, केही कुकुरहरूलाई घरमा पालिन्छ, केही कुकुरहरूलाई पालिन्न, केही बिरालोहरू घर पालिन्छ, केही बिरालोहरूलाई पालिन्न। हाम्रो एन्सर के रहेछ, बी रहेछ। धेरैजना साथीहरूले चाहिँ सी पनि लगाउनु भएको छ, गलत हो है। यो सी चाहिँ गलत हो। कुकुर र बिरालो दुवै घर पालुवा होइनन् है। केही घरमा पालिन्छ, केही भुसिया कुकुरहरू पनि हुन्छन्, केही तपाईँको बनढाँडे बिरालोहरू पनि हुन्छन्। त्यस कारणले एन्सर चाहिँ हाम्रो के रहेछ, बी रहेछ। नझुक्किनु होला हजुरहरू है। अब क्वेसन नम्बर 55 हेर्नुहोस् त, 55 नम्बर क्वेसनमा अब ध्यान दिनु है साथीहरूले। एले एक निश्चित काम एकै समयमा गर्न सक्छ जसमा बी र सीले मिलेर यो काम गर्न सक्छन् भनेको ए बराबर बी र सी रहेछ। एले गर्ने काम बराबर बी र सीले रहेछ। ए र बी मिलेर 10 दिनमा गर्छन्, सी एक्लैले 50 दिनमा गर्न सक्थे भने बी एक्लैले कति दिनमा गर्न सक्छ भन्छ। भाइ हेर्नुहोस् त, ए प्लस बी प्लस सीको दिन ए र बीको तपाईँको कति छ यहाँ दिएको छ, ए र बीको यहाँ ए र बीको कति दिएको छ हेर्नुहोस् त, 10 दिन दिएको छ यो दुइटाको, यो दुइटाको 10 दिन छ, यसको मात्रा चाहिँ सीको मात्रा 50 छ। अब सुन्नुहोस् है, यहाँ ए बराबर तपाईँको बिसी भयो भने ए को ठाउँमा बिसी राख्न पाइन्छ है, ए को ठाउँमा बिसी राख्न पाइन्छ, बिसीको त बिसी नै भइहाल्यो, बिसी नै भइहाल्यो। अब ए र बीको ठाउँमा तपाईँको 10 भयो भने एकका तल 10 प्लस सीको ठाउँमा 50 भयो भने एकका तल 50 है। यसरी राखौँ। अब यहाँ 2b भयो प्लस 2c भयो बराबर एलसिएम 50 हुन्छ। यो 10लाई 50ले 5 चोटि भाग जान्छ, 50ले 50लाई एकचोटि भाग जान्छ। अब 2 कमन आयो, A plus sorry B plus C बराबर 6 को तल 50 भयो। अब बी प्लस सी हेर्नुहोस् त, बी प्लस सी बराबर 6 को तल 100 भयो, काट्दा फेरिमा 3 को तल 50 भयो। यो बी र सी को आयो। अब हेर्नुहोस्, बी प्लस सी को दिनबाट सी को दिन घटाइयो भने त बी को दिन आइहाल्यो। अब बी र सी को कति छ? 1 का तल 3 का तल 50 निकालियो, 3 का तल 50 माइनस 1 का तल 50, किनभने सी को त 1 हो, 1 का तल 50 है, सी को जम्मा 50 दिन हो। हेर्नुहोस् त्यहाँ सीले 50 दिन गर्छ। अब हेरौँ, अब एलसिएम 50 को 50 भइहाल्यो, 50ले 50लाई एकचोटि काट्छ, 3 एकान 3, 50ले 50लाई एकचोटि काट्छ, 1 एकान 1। अब 2 को तल 50 भनेको काट्दा फेरिमा कतिचोटि काट्छ? 25 चोटि काट्छ। हाम्रो एन्सर के भयो? 25 भयो। यसरी गर्नु पर्यो। ल, कसैलाई डाउट छ भने बी लेख्न सक्नुहुन्छ, बी लेखिदिनु होला डाउट छ भने, डाउट छैन भने कुरो बुझ्नुभयो भनेर बुझिहाल्यो है। ल, यसरी गर्ने। हेर्नुहोस् त, ए र बीको ठाउँमा तपाईँको सीको ठाउँमा दिएकै छ, ए र बीको 10 दिन दिएकै छ हामीलाई, अनि सीको पनि दिन दिएकै छँदैछ, सीको 50 छ, ए र बीको 10 छ, भनेपछि ए को ठाउँमा बी र सी राख्न पाइयो। अब हल गर्दै जाने, यसरी सरर हल गर्दै जाने है। तपाईँले यसरी गर्नु पर्यो। कसैलाई अझै डाउट छ भने एकचोटि म रिपिट गर्छु, ध्यान दिएर हेरौँ है। ल, A plus B plus C, A बराबर बिसी भनेपछि ए को ठाउँमा बी र सी पुट गर्न पाइन्छ। ए र बीको 10 छ, एकका तल 10 भयो, सीको मात्रै 50 छ, एकका तल 50 भयो। यो भनेको एबिसीको हो। ए को ठाउँमा बी र सीलाई राख्न पाइन्छ, किनभने ए बराबर बिसी भनेको छ, एले गर्ने जति बीले र सीले गर्छ, त्यसैले तपाईँले बी प्लस सी राख्ने ए को ठाउँमा, प्लस बी प्लस सी गर्ने। अब यो एलसिएम लिनुभयो भने 50, यो 5 प्लस 1 गर्ने, यहाँबाट 2b plus 2c भयो बराबर 6 को तल 50 भयो, यसले काट्नुभयो भने 3 को तल 25 भयो। अब बी प्लस सी बराबर 3 को तल कति भयो? 50 भयो। यसले क्रस मल्टिप्लाई गर्छ। अब त सिद्धिहाल्यो। बी र सी को दिन पनि पत्ता लगाइयो, सी को दिन दिएकै छ। बी र सी को कति? 3 का तल, 3 का तल कति? 50। अब माइनस सी को भनेको कति आयो? 1 को तल 50, हल गरिदिने, एलसिएम 50, माथि 2 भयो, गर्दा फेरिमा काट्दा 25 दिन। ल, यसरी गर्नु पर्यो है। कसैलाई डाउट छ भने अब फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ, अब भिडियोमै हेर्नु होला है पछि। ल, okay, find the odd one out भनेको छ। फाइन्ड the odd out भनेपछि यहाँ हेर्नुहोस् त, 1 2 2 5 छ, 1 र 5 भनेको 15 हो, 1 र 5 15, 15 को स्क्वायर 225 हो, यहीँ छ 225। हेर्नुहोस् है, 1 र 6 16 हो, 1 र 6 16, 16 को स्क्वायर 256, यहीँ छ 256। अब 1 र 7 17 को स्क्वायर, 1 र 7 17, 17 को स्क्वायर 289 बुझ्नुभयो नि। अब 1 र 8 18, 1 र 8 18 को स्क्वायर 300 कति हो त? 24 हो, यहीँ छ 324। अब यहाँ त 1 र 7 17 भयो, फेरि 17 को स्क्वायर त यति हुनु पर्थ्यो, तर यहाँ भइदियो 3 6 1, यो त 19 को स्क्वायर हो, 17 को होइन, त्यसैले यो बिग्रियो। यो भनेको कहाँ छ? एमा छ। हाम्रो एन्सर ए हो। यसरी गर्नु पर्यो है। बुझ्नुभयो नि सबैजना साथीहरूले? हेर्नुहोस् त यहाँ, बुझ्नु भएन भने मजाले हेर्नु होला। 1 र 5 15, 15 को स्क्वायर, 1 र 6 16, 16 को स्क्वायर, 1 र 7 17, 17 को स्क्वायर, 1 र 8 18, 18 को स्क्वायर, यो मिलेन। एन्सर ए है। ल, अब हामी अर्कोमा जाउँ। अब हाम्रो हेर्नुहोस् त, समरूपता छान्नुहोस् भनेको छ। यी तलको चित्रमा दोहोरो कोठाहरू क्रमबद्ध रूपमा रहेका छन्, खाली ठाउँमा भएको कोठामा के हुन्छ भन्छ। यो हेर्नुहोस् त, यो र यो ठ्याक्कै अपोजिटमा छ, क्रसमा छ। अब यहाँ यो र यो छ भने, यो यहाँ छ भने यो यहाँ आउनु पर्यो। अब स्क्वायर र तपाईँको यो चाहिँ यहाँ भयो भने यो तिनवटा आयो, अनि फेरि यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ गयो, फेरि यही यहाँ रिपिट भयो। त्यसैले एन्सर के भयो? सी भयो है। एन्सर के भयो? सी भयो है। अनलाइन प्र्याक्टिसको लागि पनि यो सेट कतिखेर आउँछ सर, मेरोमा त आउँदैन सर भन्दै हुनुहुन्छ। तपाईँलाई भाइबर ग्रुपमा आएको छ होला है। तपाईँ यदि नेमको रेगुलर स्टुडेन्ट हुनुहुन्छ, तपाईँ भाइबरमा जोडिनु भएको छ भने भाइबरमा आएको छ। यदि हुनुहुन्न भने तपाईँको यो अहिले फिडब्याक हुनुभन्दा 3-4 घन्टा अगाडि सेडेप नेपालले आफ्नो फेसबुक पेजमा यो क्वेसन राखेको छ, त्यहाँ हेर्नु होला है। ल अब कम्प्लिट the series भनेको छ, आर दिएको छ, ई दिएको छ, बी दिएको छ, एम दिएको छ, एन दिएको छ, अनि यहाँ वाट गरेको छ। अब आन्सर चाहिँ यु। कसरी यु भन्नु होला नि, N U M B E R number पछाडि लेखिदिएको छ, एन यु एम बी ई आरलाई पछाडि लेखिदिएको छ, N U M B E R number है। आन्सर सी। ल आन्सर सी। ल अब अगाडि बढाउँ साथीहरूले। अब ध्यान दिएर हेर्नु होला, 5 परिवारका सदस्यहरूको जम्मा उमेर 107 छ। ए र बी को जम्मा उमेर 29 वर्ष छ है। ए र बी को जम्मा उमेर 29 वर्ष छ भने नि यो दुईटा जोड्नु भयो भने 22 भयो, मिलेन। ए र बी को यो दुईटा जोड्नु भयो भने हेर्नुहोस् त, यो नि 29 भएन, बिग्रियो। यो दुईटा जोड्नु भयो भने 29 भयो। अब बी र सी को उमेरको योगफल 44 छ, यो दुईटा जोड्नु भयो भने 44 हुन्छ त? हुँदैन, 48 हुन्छ, यो नि बिग्रियो। अब आन्सर डी रहेछ। हेर्नुहोस् त, ए र बी को 29 भइहाल्यो, बी र सी को 44 पनि भइहाल्यो। सी र डी को हेर्नुहोस् त कति छ यहाँ, सी र डी को 57 छ, यो दुईटा जोड्नु भयो भने 57 पनि भइहाल्यो। अब सी र डी र ई को 46 छ, यो दुईटा जोड्नु भयो भने 46 पनि भइहाल्यो। हाम्रो एन्सर के रहेछ? डी रहेछ। यसरी गर्ने है। अब इक्वेसन बनाएर गरे पनि हुन्छ, नहुने नै। A plus B plus C plus अनि डी प्लस ई को हेर्नुहोस् त, प्लस ई बराबर 107 छ भनेको छ। अब तपाईँले यहाँबाटै बी र सीको सम राख्नुहोस्, बी र सीको त्यहाँ दिएकै छ 44, ए को भ्यालु पुट गर्ने, बी र सीको कति छ? 44 छ। अनि डी र ई को कति दिएको छ हेर्नुहोस् त, डी र ई को 46 छ, बराबर 107। अब यसरी पनि पत्ता लाग्छ है। अब ए बराबर यो दुईटा हेर्नुहोस् त, यो यहाँ 46, यो चाहिँ 44 छ, यो दुईटाको 46 छ भनेपछि यो दुईटा जोड्यो 10 भयो। मैले उता लगेर घटाएँ एकचोटि, यो दुईटा जोड्यो 10, 10को 0 हातलाई 1 भयो, 9 भयो, हेर्नुहोस् त 90। अब 90 घटाउँदा ए बराबर 90, 107बाट 90 घटाउँदा कति आउँछ? 17 आउँछ। अब ए को उमेर 17, यो नि होइन, यो नि होइन। अब हेर्नुहोस् त यो पनि होइन, ई ए को भ्यालु पुट गरेर गर्न पनि सकिन्छ है। यसरी इक्वेसन बनाए पनि हुन्छ, अप्सनबाट ट्याली गरे पनि हुन्छ। अब ए को भ्यालु 17 आएपछि अरू त सिद्धिहाल्यो। हेर्नुहोस् किन, ए र बीको 29 छ भने 29 माइनस 17 घटाउनु भने कति भयो? 12। बीको भ्यालु 12 आयो, सबैको भ्यालु पुट भइहाल्छ एउटा गएपछि। त्यसैले इक्वेसन बनाउन पनि सक्नुहुन्छ हजुरहरूले, इक्वेसन नबनाइकन तपाईँले अप्सन ट्याली गर्न पनि सक्नुहुन्छ, एज your choice, आफ्नो इच्छा जे गर्न पनि सकिन्छ है। ल बुझिरहनु भएको छ नि? कमेन्ट लेख्नुहोस् त मलाई, बुझिरहनु भएको छैन? कमेन्ट लेख्नुहोस् त मलाई, बुझिरहनु भएको छैन? बुझ्नु भएको छ नि? कमेन्ट लेख्नुहोस्, कमेन्ट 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 लेख्नुहोस् है। ल ओके साथीहरूले जहाँबाट फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ नि साथीहरूले लाइभ हेरिरहनु भएको छ भने सेयर ठोकिदिनुहोस् है सबैले है। बुझेको छ गुरु भन्दै हुनुहुन्छ, ओके। ल अब हेर्नुहोस् यहाँ अर्को, 600 रुपियाँमा 50वटा वस्तु बेच्दा 20% नाफा हुन्छ भने 480 रुपियाँमा 80वटा वस्तु बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भन्छ। अब यसमा आरएसको फर्मुला आउने, RS upon article, article into 100% बराबर RS upon article into 100%। नाफा भए 100मा जोडेर राख्ने, घाटा भए 100मा घटाउने। अब हेर्नुहोस् त, रु 600मा आर्टिकल भनेको वस्तु 50वटा वस्तु किन्दा 20% नाफा हुन्छ भनेपछि 120 गर्ने। सिपी जहिले पनि किनेको मूल्य 100 हुन्छ, नाफा भयो भने 100मा जोडिन्छ, घाटा भयो भने 100मा के हुन्छ? घट्छ। अब तपाईँले बराबर हेर्नुहोस् त, आरएस भनेर कति? 480मा 80वटा वस्तु बेच्दा कति पर्सेन्ट नोक्सान हुन्छ? 100 माइनस एक्स गर्ने थाहा छैन, 100 किन गरे भन्नु होला। सिपी जहिले पनि 100 हुन्छ, 100 नाफा भए 100मा जोड्ने, घाटा भए 100मा घटाउने, तर हामीलाई थाहा छैन, त्यो भएर एक्स गरियो। अब 0ले 0 कट, यसले 6चोटि कट, 6ले 100लाई, 6ले 600लाई 100चोटि कट, यसले यसलाई 2चोटि कट, 2ले 120लाई 60चोटि, 60 बराबर 100 माइनस एक्स, यो यतापट्टि आउँदा माइनस 40 बराबर minus x, minus minus cut, x बराबर कति भयो? 40 भयो। यसरी गरिरहनु पर्यो है, यो तरिकाले गर्नु पर्यो। आरएस अपन आर्टिकल सबैभन्दा छोटो सजिलो मिठो तरिका भनेको यो हो। RS upon article into 100% बराबर RS upon article into 100%। नाफा भए 100मा जोड्ने, घाटा भए 100मा के गर्ने? घटाउने है। ल यसरी गर्नु पर्यो। कसैलाई डाउट छ भने बी लेख्न सक्नुहुन्छ है त। अब म अर्कोमा गएँ।
अर्कोमा गएँ हेर्नुहोस् यहाँ। ल 2 को 23 छ is to 8 छ एज वेल एज 35 is to 8। अब हामीले यसलाई कसरी हुन्छ 8 बनाउन, 23बाट 8 बनाउन कि 15 घटाउनु पर्यो, 15 घटाउनु भयो भने 8 हुन्छ ल। अब यहाँबाट 15 घटाएर त तपाईँको 20 त अप्सन त छैन, यत्रो ठुल्ठुलो छ। भनेपछि 2 को पावर 3 गरिदियो भने 2 इन्टु 2 इन्टु 2 गऱ्यो भने 8 हुन्छ है, भन्नुभयो नि। भने 3 को पावर 5 गऱ्यो भने हुन्छ कि हेरौँ, 3 को पावर 5 भनेको 3 इन्टु 3 को पावर 5 गर्नु भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 गर्नु हो। 3 त्यहाँ 9, 9 त्यहाँ 27, 27 त्यहाँ 81, त्यहाँ 243। Answer C, answer C. यसरी गर्नु पर्यो। हेर्नुहोस् त, अझै पनि कसैलाई डाउट छ भने साथीहरूलाई मलाई ध्यान दिएर हेर्नु होला के गर्ने रे। हेर्नुहोस् त एकैछिन, ल हेर्नुहोस् है के गर्ने रे। ल 2 को पावर 23 भनेको 2 को पावर 3 बराबर 8, 35 भनेको 3 को पावर 3 को पावर 5 भनेको कति रहेछ 243 रहेछ। Answer C. यसरी गर्नु पर्यो है। अब अर्को हेर्नुहोस् है त, ल 62मा फाइन्ड आउट the के छ alternative figure which is content figure X as it part. एक्समा भएको चित्र कहाँ भेटिन्छ भन्छ, यसमा छैन। हेर्नुहोस् है, यतापट्टि यस्तो आएर मिलेन, यहाँ हेर्नुहोस् त, यहाँ गरेँ, ल हेर्नुहोस् यहाँ मिल्यो है, ए यहाँ मिल्यो। हेर्नुहोस् त म यहाँ फरक उसले लगाउँछु, ल हेर्नुहोस् यहाँ, ए देख्नुभयो नि सबैले। ल हेर्नुहोस् आन्सर के रहेछ, बी रहेछ, बीमा छ, सेम टु सेम। अब यसरी गर्नु पर्यो हजुरहरूले। चुज the similar माइक्रोफोनको के छ लाउड, माइक्रोफोनलाई के लाउड बनाउँ न भन्छौँ नि हामी, माइक्रोफोनलाई सुनेर लाउड बना भन्छौँ, भन्नुभएको छ नि। अब माइक्रोस्कोपको चाहिँ के हुन्छ, म्याग्निफाई हुन्छ। अब यो चाहिँ थाहा पाउनु पर्यो, म्याग्निफाईको तपाईँको ठुलो हामी भन्छौँ नि माइक्रो, हामी यहाँ हेर्नुहोस् त माइक्रोफोनलाई चाहिँ लाउड बना, ठुलो बना, सुनिने बना भन्छौँ। त्यस्तै माइक्रोस्कोपको चाहिँ के हुन्छ, म्याग्निफाई हुन्छ है। यो सिमिलर खोज्न पर्यो, एनालोजीको क्वेसन हो है त। ल अब अर्कोमा जान्छौँ हामी। हेर्नुहोस् त 64 नम्बर क्वेसनमा एउटा मानिस आफ्नो श्रीमतीलाई सधैँ साँझ 6 बजे, हेर्नुहोस् त 6 बजे बस पार्क लिएर, बस पार्कमा कार लिएर लिन पुग्छ, तर आज उनी 5 बजे नै तपाईँ के अरे बस पार्क आइपुगिन्। सधैँ 6 बजे पुग्थ्यो, आज उनी 5 बजे नै आइपुगिन्, भनेपछि 1 घन्टा छिटो आइन् है। अब तपाईँको बस पार्कमा पनि 6 बजेसम्म श्रीमानलाई पर्खनुको सट्टा आफ्नो घरतर्फ पैदल हिँड्न सुरु गरिछिन् र उनले श्रीमान सधैँ जस्तो समयमा घरबाट हिँड्यो, उसको श्रीमान चाहिँ सधैँ जस्तो एउटै टाइममा हिँड्यो भन्छ र बाटोमा श्रीमतीलाई भेटायो र उनीहरू घर सधैँभन्दा आज 10 मिनट छिटो पुगे अरे, अघि पुगे। ती महिलाले बस पार्कबाट कति समय पैदल हिँडिन् भन्छ। अब यस्तो क्वेसनमा हेर्नुहोस् त, अब न कारको स्पिड दिएको छ, भन्नुभएको छ नि, कारको स्पिड छैन नि त, प्रति घन्टा यतिको दरले गुड्छ भनेको भए टाइम दिएको थियो, स्पिड दिए भए हामी डिस्टेन्स निकाल्न सक्थ्यौँ, स्पिड बराबर डिस्टेन्स पनि टाइम थियो, अनि डिस्टेन्स निकालेपछि कति समय हिँडिन् भन्ने कुरा निकाल्न सक्थ्यौँ। त्यसैले हामीलाई यहाँ डिस्टेन्स पनि दिएको छैन र कारको स्पिड पनि दिएको छैन, त्यस कारणले हामी निकाल्न सक्दैनौँ। जानकारी के त अपूर्ण है, निकाल्न सक्दैनौँ। मैले भने बुझ्नुभयो नि। तर नर्मल्ली यो क्वेसनले कस्तो भेटिन्छ भने तपाईँको, मैले यो क्वेसन किन राखेको भन्दाखेरिमा यहाँबाट जान 5 मिनट फर्किन 5 मिनट लाग्यो भने 10 मिनट छिटो हिँड्यो, 10 मिनट लाग्यो कारलाई श्रीमतीलाई लिन तपाईँको चाहिँ 5 मिनट बढी लाग्थ्यो, त्यहाँबाट फर्केर 5 मिनट आउँदा 10 मिनट गऱ्यो भने श्रीमती 50 मिनट हिँडिन् भन्ने तपाईँको कहीँ कहीँ भेटिन्छ यस्तो, तर त्यो गलत हो, किनभने स्पिड पनि छैन, टाइम पनि छैन, हामीले निकाल्न सकिँदैन। त्यस कारणले यो क्वेसनमा के छ, जानकारी अपूर्ण छ, तथ्याङ्क पूर्ण छैन, त्यसैले हामी निकाल्न सक्दैनौँ है। ल किन छैन, यसको डिस्टेन्स पनि छैन भन्नुभएको छ नि, र यसको तपाईँको कारको स्पिड पनि छैन। के थाहा तपाईँको आज श्रीमतीलाई बिच बाटोमा भेटेपछि स्पिड सधैँ 40मा बताउँथ्यो भने अहिले 80मा पो तार लिएर आयो कि छिटो 10 मिनट भन्नुभएको छ नि। त्यस कारणले जानकारी अपूर्ण है। सन्तोष शाहजी कुरो बुझ्नुभयो नि। ल जानकारी के रे अपूर्ण, किन तथ्याङ्क प्राप्त छैन। सन्तोष शाहजी बुझ्नुभयो, अगेन सर भन्नुभएको छ तथ्याङ्क छैन है, जानकारी पुरा छैन। ल अब हेर्नुहोस् यहाँ, अब अर्कोमा जाउँ, डट सिचुएसन। यो सर्कल र के भित्र छ हेर्नुहोस् त, यो डट सर्कल र के भित्र छ, ट्रायङ्गल भित्र छ, त्यही भित्र मात्रै खोज्न पर्यो। यहाँ राखियो भने यो स्क्वायर भित्र पनि पर्छ, यो बिग्रियो। यहाँ राख्नुभयो भने सर्कललाई र ट्रायङ्गललाई मात्र मिल्यो, हेर्नुहोस् त डटी यहाँ राख्नुभयो भने मिल्यो। अर्को छ रेक्टेङ्गल भन्दा बाहिर तिनटालाई भएको, रेक्टेङ्गल भन्दा बाहिर तिनटालाई भएको, हेर्नुहोस् त यो रेक्टेङ्गल हो, यो रेक्टेङ्गलभन्दा बाहिर तिनवटा कम्बाइन भएको एरिया है थोरै छ, हेर्नुहोस् त है, यहाँ थोरै छ है, योसँग मिल्यो है, रेक्टेङ्गलभन्दा बाहिर तिनवटा है कम्बाइन भएको त्यहाँ मिल्यो है। अब त्यो पछाडि तपाईँको हेर्नुहोस् त अर्को तपाईँलाई त्रिभुजभन्दा बाहिर तिनवटा, त्रिभुजभन्दा बाहिर तिनवटा है, यो त्रिभुजभन्दा बाहिर तिनवटा कम्बाइन हुने हेरी है। त्यसैले हाम्रो एन्सर के हो? बी हो। यसरी गर्नु पर्यो है। 65 छुटो सर भन्नुभएको छ, ल 65 क्वेसन स्किप भएछ, म 65मा फर्केँ है। 66को बुझिहाल्नु भयो है। 65मा आउँ, यहाँ हेर्नुहोस् त, केदार 14,450 जनाले परीक्षा दिएको लोकसेवाको छैटौँ तहमा पास भएका विद्यार्थी 110 जना मध्ये अगाडिबाट 123औं स्थानमा पर्छ। 123औं स्थानमा केदार पर्छ। हेर्नुहोस् है, जम्मा आवश्यक सङ्ख्या 700 जना थियो, अरू विद्यार्थी अन्तर्वार्तामा फेल भए भनेपछि त 700 जना भन्दा त बढी त लिनै पाइएन। 11,000 तपाईँको 1110 जना पास भए पनि अरू त फेलै हुने रहेछन्, किन 700 मात्र चाहिएको छ भनेपछि त 410 त फेलै हुने रहेछन्, भनेपछि हामीलाई त्यो आवश्यक परेन। अन्त ऊभन्दा अगाडि 35 जना फेल भए, ऊ पास हुनेमा 23औं स्थानमा थियो भने ऊभन्दा अगाडि 35 जना फेल भए भने ऊ अब पास हुने मध्येमा अगाडिबाट 88औं स्थानमा पर्ने रहेछ। ऊ पास हुनेमा अब अगाडिबाट 88मा, किन 123बाट 35 घटाइएको, 35 जना फेल भए अन्तर्वार्तामा। अब ऊ अन्तर्वार्ताबाट पास भएर आउनेमा अगाडिबाट केदार कतिमा पर्ने रहेछ? 88मा पर्ने रहेछ। जम्मा मान्छे त कति हो? 700 जना चाहिएको, 88 घटाउँदा 700बाट 612 भयो, 612 जना ऊभन्दा पछाडि छन्। 612 प्लस 88 जोडियो भने 700 भयो। अब उसको स्थान पछाडिबाट कति हो भन्दाखेरिमा पास हुनेमा 612 प्लस 1ले 613 उसको स्थान। हामीलाई त्यो 14,450 को पनि आवश्यकता छैन र हामीलाई 1110 को पनि आवश्यकता छैन। किन छैन? यहाँ हेर्नुहोस् है, जम्मा चाहिएको सङ्ख्या 700 हो भनेपछि केदार अगाडिबाट 123मा पर्छ, ऊभन्दा अगाडि भन्नुभएको छ नि 35 जना फेल भए भनेपछि उसको स्थान अब पास हुनेमा 88 हो, पास हुनेमा उसको स्थान 88 हो। जम्मा आवश्यक सङ्ख्या त 700 भन्दा होइन हेर्नुहोस् है, भनेपछि 88 जना घटाइयो भने ऊभन्दा पछाडि तपाईँको 612 जना बाँकी रहे, 612 जना पास भए, 612 प्लस 1ले उसको स्थान पछाडि कति रहेछ? 613 रहेछ। यसरी गर्नु पर्यो। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ साथीहरू? हरेक कुरालाई सर्टकटमा जानुपर्छ है साथीहरू। लामो बनाउन थाल्यो भने हामीले तपाईँको चाहिँ यत्रो तपाईँको 30वटा क्वेसनलाई हल गर्ने 1.5 घन्टा लगाइदियौँ भने तपाईँको 1.5 घन्टामा त तपाईँले 100वटा क्वेसन हल गर्नुपर्छ। त्यस कारणले इक्जामको आवरमा चाहिँ तपाईँले अलिकति फास्ट पनि गर्न पनि जान्नु पर्यो है। अब यो 67 नम्बर क्वेसन पढौँ, के भन्छ 67 नम्बर क्वेसनले जान्दै हेर्नुहोस् है। कुनै कार्यालयमा 5वटा फोटोकपी मेसिन छन्, सबभन्दा छिटो मेसिनले पीवटा फोटोकपी 10 घन्टामा गर्न सक्छ, सबभन्दा ढिलो मेसिनले सोही सङ्ख्याको फोटोकपी तपाईँको चाहिँ 11 घन्टामा गर्न सक्छ। यदि सबै मेसिनले पीवटा फोटोकपीहरू गरे भने प्रति मेसिन औसत समय कुन हुन सक्दैन भन्छ। छिटो गर्नेले 10 घन्टामा गर्छ, ढिलो गर्नेले कतिमा गर्छ? तपाईँको 11 घन्टामा गर्छ। भनेपछि 5वटा मेसिन छन्, सपोज मानौँ 4वटा छिटो रहेछन् भने एउटा ढिलो गर्ने त 11मा छ नि, भनेको एउटा छिटो गर्न सक्नेबाट निकाल्ने, एउटा ढिलो गर्न सक्नेबाट निकाल्ने। किन त्यो निकाल्ने भन्नु होला? जस्तो यहाँ 10 देखि 20 वर्षसम्मको उमेर समूहको मान्छे छन् भनेपछि त 10 देखि 20 भित्रको चाहिँ सम्भावित हो नि त औसत आउन सक्ने, 10 भन्दा बाहिर र 20 भन्दा बाहिर त एभरेज आउन सक्दैन भन्नुभयो नि। हामी यहाँ सपोज मानौँ अहिले क्लासमा तपाईँको 500 जना रहेछौँ, 500 जना सबभन्दा कान्छो मान्छेको उमेर 21 वर्ष रहेछ, जेठो मान्छेको उमेर चाहिँ 40 वर्ष रहेछ भने औसत त जति भयो नि सबैलाई जोडेर त्यहाँ डिभाइड बाई तपाईँको चाहिँ एन गर्दाफेरिमा आउने भनेको त 21 देखि तपाईँको 40 भित्रै आउने हो नि त। त्यो भित्र परेका सम्भावित, त्योभन्दा बाहिर परेका सम्भावित नहुने हो। त्यही अनुसार अब हामी यहाँ यसरी गर्ने, हेर्नुहोस् है, यसलाई कसरी गर्ने भन्नु होला भने 5वटा फोटोकपी मेसिन छन्, छिटो गर्नेले 4वटालाई चाहिँ 10 घन्टामा 10 घन्टा ओला रहेछन् भने एउटा 11 घन्टा ओला त हुनै पर्यो नि त। ढिलो गर्नेले 11मा गर्छ भनेपछि म्याक्सिमम हुन सक्ने सम्भाव्यता भनेको 4वटा छिटो 10 घन्टा गर्ने रहेछन् भने एउटा 11 घन्टा गर्ने हुनु पर्यो छिटो गर्नेमा। डिभाइड बाई 5, 11 चौको 44 प्लस तपाईँको 11 प्लस 11 सरी 40, 11 दशमलव 10 चौको 40 प्लस 11 भनेको कति भयो? 51 भयो।
51 को तल 5 भनेको 10 पञ्चे 50, बाँकी रह्यो 1 2 भयो। छिट्टो गरे भने यो मिसिनले 10 घन्टा तपाईँको के त 20 मिनटमा गर्न सक्ने रहेछ। अब 5वटा मध्येमा 4वटा ढिलो रहेछन् भने एउटा छिटो रहेछ, हामीलाई थाहा छैन नि त, जम्मा 5वटा छन्, छिटो गर्नेले पो 10मा गर्छ त, ढिलो गर्नेले 11मा गर्छ, हामीलाई त थाहा छैन कतिवटा छिटो छन् कतिवटा ढिलो छन्। भनेपछि छिटो गर्यो भने 4वटा 10 घन्टा गर्नेवाला रहेछन् भने एउटा चाहिँ 11 घन्टा गर्ने ढिलो रहेछ भने छिट्टोमा हामी 10 घन्टा 20 मिनटमा सक्छौँ भने ढिलोमा अब 4वटै ढिलो रहेछन् भने त 11 घन्टा लगाउनु रहेछन् भने त एउटा छिटो गर्ने त 10 घन्टा। अब 11 चौको 44 प्लस 10 बाई 5, किनभने 5वटा मिसिन त हुँदै हो, 54 भयो। 54 को तल 5 भनेको 10 पञ्चे 50, बाँकी रह्यो 4, 5ले 4लाई 40 भयो, 8 चोटि गयो। ढिलो गरे भने 10.8 भन्नुभएको छ नि, 10.8मा गर्न सक्दो रहेछ, 10.8 घन्टा। ढिलो गर्यो भने तपाईँको कति, त्यो चाहिँ ढिलो गर्यो भने 10.8, छिटो गर्यो भने चाहिँ तपाईँको 10.2सँग यो भित्र पर्ने चाहिँ सम्भावित, अरू जति पनि हुन सक्छन् त्यो चाहिँ सम्भावितमा पर्यो भने योभन्दा बाहिरको चाहिँ तपाईँको सम्भावित हुँदैन। भनेपछि 10.7 यही भित्र पर्छ, सम्भावित भयो, किनभने 10.2देखि 10.8 भित्र पर्छ नि त यो त, यो नि सम्भावना भएको, यो नि सम्भावित, यो नि सम्भावित, यो चाहिँ सम्भावित छैन भनेको 10.1मा चाहिँ हामी गर्न सक्दैनौँ, त्यति छिटो गर्न सक्दैनौँ। त्यस कारणले छिटो गरियो भने छिटोमा गर्दा 10.2 लाग्दो रहेछ, ढिलोमा गरियो भने 10.8 गर्दा लाग्दो रहेछ। त्यो भित्रको सम्भावित भयो, त्योभन्दा बाहिर चाहिँ तपाईँको के भयो, सम्बन्धित अथवा सम्भावना नभएको भयो। त्यस कारणले हाम्रो एन्सर के रहेछ, 10.1 घन्टा रहेछ है। अब यो क्वेसन अलिक राम्रै क्वेसन पनि छ, तपाईँलाई सोध्न सक्छ इक्जाममा पनि, ख्याल गर्नु होला है एकदमै, किनभने छिट्टो गरियो भने चारवटा मिसिन छिटो गरियो भने एउटा ढिलो गरियो भने हामीले 10.2मा गर्न सक्दो रहेछौँ। तर चारवटाले ढिलोमा गर्यो भने चाहिँ हामीले के गर्न गर्दैछौँ, एउटाले छिटो गरे पनि हाम्रो म्याक्सिमम समय चाहिँ 10.8 घन्टा लाग्ने रहेछ भने मिनिमम छिट्टो गरियो भने 10.2 लाग्दो रहेछ। त्यो भित्र पर्ने सम्भावित, त्योभन्दा बाहिर पर्ने चाहिँ सम्भावित नभएको। त्यसैले हाम्रो एन्सर के रहेछ, 10.1 रहेछ। क्लियर हुनुहुन्छ? लेख्नुहोस् म्यासेज, क्लियर हुनुहुन्छ हुनुहुन्न? क्लियर हुनुहुन्छ है। ल अब हामी अर्कोमा जाउँ। अब हाम्रो हेर्नुहोस् यहाँ, अब ध्यान दिउँ 68 नम्बरमा फ्रम the के छ हेर्नुहोस् त, 4 position of a dice given below find out the colour which is the opposite to yellow भन्छ। अब तपाईँहरूले डाइसमा रुल्स दुईटा हुन्छ हेर्नुहोस् जम्मा। यदि दुईवटा डाइसमा दुईटा नम्बर कमन छ भने त्यहाँ बाँकी रहेको नम्बर नै एक आपसमा अपोजिट हुन्छ। जस्तो यहाँ हेर्नुहोस् है, यहाँ ओरेन्ज ओरेन्ज कमन छ, ब्लू ब्लू कमन छ भने येल्लोको तपाईँको अपोजिट के हुन्छ, भाइलेट हुन्छ। त्यसैले हाम्रो एन्सर भाइलेट हो। सिद्धियो, हामीलाई त्यति सोधे हो, भन्नुभएको छ नि। तर अब सुन्नुहोस् है, तर एन्सर त हिट भइसक्यो, तर दुईवटा डाइसमा एउटा नम्बर कमन छ भने चाहिँ त्यो दुईवटा डाइसमा नभएको नम्बर कमनको अपोजिट हुन्छ, बाँकी नम्बरहरू क्लकवाइज अपोजिट हुन्छन्। यो भनेको के, अब म यो पनि बुझाउँछु हेर्नुहोस् यहाँ, हेर्नुहोस् है। ल यो दुईटामा हेर्नुभयो भने, यो दुईटामा हेर्नुभयो भने के कमन छ हेर्नुहोस् त, रेड रेड कमन छ। यो दुईटालाई हेरौँ ल, यो दुईटामा के कमन छ, ब्लू ब्लू कमन छ, येल्लो येल्लो छ, केही छैन। ल यो दुईटाबाट हेरौँ त केही कमन देखिन्छ कि हेर्नुहोस् है, यो दुईटामा हेर्नुहोस् है, येल्लो येल्लो कमन छ। ल येल्लो येल्लो कमन छ भने येल्लो येल्लोको अपोजिटमा येल्लो लेखियो, येल्लो। पहिलो क्लकवाइज के भयो, ब्लू भयो, ब्लू पहिलो क्लकवाइज। यसको पहिलो क्लकवाइज के भयो हेर्नुहोस् त, येल्लो कमन भएपछि पहिलो क्लकवाइज रोज भयो, ब्लूको अपोजिट रोज रहेछ है। दोस्रो क्लकवाइज के रहेछ, रेड रहेछ, रेड। र दोस्रो क्लकवाइज के रहेछ, ओरेन्ज रहेछ। ल हेर्नुहोस् ओरेन्ज रहेछ। अब रेडको अपोजिट ओरेन्ज पनि आयो, ब्लूको अपोजिट रोज पनि आयो, भनेपछि येल्लोको अपोजिट अब नआएको के छ त भन्दा यही भाइलेट आएको छैन। हेर्नुहोस् त यो चाहिँ हाम्रो के आउनु पर्यो त, भाइलेट आउनु पर्यो। ल हेर्नुहोस् है, दुईवटा डाइसमा कम्पेयर गर्दा एउटा नम्बर कमन छ भने त्यो दुईवटा डाइसमा नभएको नम्बर, यो दुईटामा नभएको नम्बर चाहिँ कमनको अपोजिट हुन्छ भनेको येल्लो येल्लो छ, येल्लो यो येल्लो चाहिँ डबल आएर कसलाई चाहिँ आउन रोकेछ भन्दा भाइलेटलाई आउन रोकेछ। त्यस कारणले येल्लोको अपोजिट के रहेछ, भाइलेट रहेछ। र ब्लूको अपोजिटमा के रहेछ, रोज रहेछ।
रेडको अपोजिटमा के रहेछ? ओरेन्ज रहेछ है। यसरी गर्न पर्छ है त। ल अब हेर्नुहोस् यहाँ म्याट्रिक्स है, म्याट्रिक्समा तपाईँको कम्प्लिट the matrix भनेको छ। अब तपाईँले यो म्याट्रिक्समा जहिले पनि रो कोलम मिलाउने, फर्स्टमा तपाईँले रो र कोलम मिलाइदिने, रो एन्ड कोलमलाई के गर्ने, कोलमलाई मिलाउने, मिलाउने मिलाउने भनेको के मिलाउने भन्नु होला, कस्तो छ त्यही हेर्ने। जस्तो यो दुईटामा यो चित्र हेर्नुहोस् त, यहाँ यो चित्र यो हो, तर यो र योमा यो कमन भयो भने यो र यो राख्यो भने हेर्नुहोस् त, यो र यो त उत्रा उत्रै छ, कमन त भएन, यो बिग्रियो यताबाट। अब यताबाट हेरौँ, यो र यो कमन छ, हट्यो, यो भित्रको कालो हेर यही भयो, यो दुईटा यही भयो, यो यही भयो, यही यही भयो, कमन हटाएछ, कमन नभएको राखेछ। हेर्नुहोस् है त, अब यो दुईटामा यो र यो कमन छ, हट्यो, हेर्नुहोस् त कमन हट्यो। अब यहाँनिर ध्यान दिनुहोस् है, यो सानो फिगर यही भयो, सानो यही भयो, यो भित्रको सानो यही भयो। अब यो र यो कमन भएपछि यो र योमा यो सानो चाहिँ यो भयो, यसको यो ठुलो चाहिँ यो भयो। कमन हट्यो, कमन नभएको जस्ताको तस्तै बस्यो। अब हेर्नुहोस् है, योमा यो र यो कमन छ, यो सानो हट्यो, यो सानो कमन छ, यो भित्रको यही भइहाल्यो यो। अब यहाँ अर्को कमन चाहियो, भित्र यहाँ यो त यहाँ छ भनेपछि त अर्को यहाँ चाहियो। अब दुईटामा यो र यो पनि कमन छ, सेम सेम छ, कमन छ भनेपछि अब यहाँ दुईटा सर्कल छ भने दुईटा सर्कल भएको चाहियो, भनेपछि तिनवटा सर्कल माथि भएको चाहियो यो साइडमा। यो राइट छ, यो राइट छ, यो राइट छैन, यो राइट छैन, तिनवटा भएको चाहियो है। किन चाहियो भन्दा हेर्नुहोस् है, यो दुईटा कमन, यो दुईटा कमन भनेपछि यो तिनवटा चाहियो नै, यो गोलो यहाँ चाहियो नै, भनेपछि त्यो र योमा चाहियो। अब ध्यान दिउँ, अब के ध्यान दिउँ भने जब यहाँ सेतो छ, यहाँ नि सेतो छ, अब यहाँनिर कालो भयो भने मात्रै यहाँभित्र कालो हुने हो, भनेपछि यो कालो नभइकन यहाँ कालो हुन सक्दै सक्दैन। भनेपछि आन्सर के रहेछ? आन्सर के रहेछ? बी रहेछ। यो बी भन्ने अप्सन डीमा थियो, तपाईँकोमा आइन्छ। अप्सन बी भन्ने चाहिँ डीमा थियो है, तपाईँलाई त्यहाँ एन्सर सिटमा डी भनेर आउन सक्छ, यहाँ तपाईँलाई यहाँ आइन्छ, तल छुट्टै थियो क्या यहाँ, भन्नुभएको छ नि। त्यस कारणले अब फिगरको चाहिँ बी हो, अप्सनको चाहिँ डीमा थियो, त्यसैले अब फिगर चाहिँ बी हो है एन्सर, नझुक्किनु होला। ल कसैलाई डाउट छ त? कमनलाई हटाएको के गरेको रे? कोलममा कमनलाई, कमन चित्रलाई हटाएर बाँकीलाई राखेको, बाँकीलाई राखेको। ल अब यो तपाईँले जहिले पनि म्याट्रिक्स हेर्ने भनेपछि तपाईँले रो कोलम मिलाउने है। रो कोलम मिलाउने भनेको कसरी मिलाउने हेर्नुहोस् त, यहाँ फेरि एकचोटि हेर्नु होला, कतिलाई तपाईँलाई डाउट छ भने हेर्नुहोस् यहाँ। ल यदि यो दुई नम्बरकोलाई यहाँ राख्नुभयो भने यो सर्कल ठुलो अनि अर्को पनि यहाँबाट बाहिर ठुलो अनि यो तिनवटा, यो दुईटालाई यहाँ राख्नुभयो भने यत्रो यत्रो, अनि यसलाई यहाँ राख्नुभयो भने हेर्नुहोस् है त। ल यो र यो कमन गयो, अब यो यही भइहाल्यो, यो दुईटा यो भयो। यो र योमा हेर्नुहोस् है, यो र योमा हामीलाई अब यहाँनिर यो चित्र र यो चित्र के हुन्छ, कमन भएर हट्छ। यो सानो यही भइहाल्यो, यो सानो यही भइहाल्यो, यो ठुलो यो भयो है। त्यसैले यो हाम्रो एन्सर भयो। अब हेर्नुहोस् यहाँबाट हेर्नुभयो भने यो दुईटा कमन गयो, यो यही भइहाल्यो, यो तिनटा यही तिनटा भयो। अब यहाँ पनि यो र यो पनि कमन गयो भन्नुभएको छ नि, यो र यो पनि गयो भनेपछि यो तिनटा, यो यहाँ यो गोलो छ, यो यही भइहाल्यो, यो यही हुनुभयो। यसरी गर्नु पर्यो है। ल कसैलाई डाउट छ भने तपाईँले यसलाई पनि सोध्न सक्नुहुनेछ। अब हामी 70मा गयौँ। कम्प्लिट the series भनेको छ। यहाँ हेर्नुहोस् त, सेरिज देख्दा अस्वाभाविक खालको देखियो भने यहाँ हेर्नुहोस् है, जस्तो एकचोटि घट्छ एकचोटि बढ्छ काहीँ देख्नुभयो भने त्यो डबल सेरिज हो। कहिलेकाहीँ दुईचोटि घट्यो दुईचोटि बढेको देख्नुभयो भने यो ट्रिपल सेरिज हो। जस्तो हेर्नुहोस् त, 8बाट 9 बढ्यो घट्यो फेरि बढ्यो फेरि घट्यो घट्यो, दुईपल्ट घट्यो घट्यो दुईपल्ट बढ्यो बढ्यो भने यो ट्रिपल सेरिज हो। ट्रिपलमा हेर्ने, न दुईटा छोड्ने, न 8बाट 9, 9बाट 10, 10बाट 11, 11बाट 12, दुईटा छोड्दा, 9बाट 8, 8बाट 7, 7बाट 6, दुईटा छोड्दा, 7बाट 6, 6बाट 5, 5बाट अब आन्सर 4। यसरी गर्नु पर्यो, आन्सर 4 रहेछ। बुझिरहनु भएको छ यहाँसम्म? यहाँसम्म बुझिरहनु भएको छ? लेख्नुहोस् त कमेन्ट साथीहरूले, बुझिरहनु भएको छ छैन? बुझ्नु भएको छ नि? अब हेरौँ, एबाट बी छ, बीबाट सी छ, सीबाट डी चाहियो। अब डी भएको यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। एन्सर यो रहेछ, बुझ्नुभयो नि है। अब हेर्नुहोस् त यहाँ जीबाट के छ, 4ले बढ्यो, ए 4ले बढ्यो। केबाट भन्नुभएको छ नि ओ छ, यो 15 हो, यो 11 हो, यो नि 4ले बढ्यो। अब यो नि 4ले बढ्नु पर्यो, 15बाट 4 बढ्दा के भयो 19 यास भयो है। अब हेर्नुहोस् त सीबाट ई छ, यो 3 हो, यो 5 हो, 2ले बढ्यो, यो 7 हो, 2ले बढ्यो, यो अब 2ले बढ्दा के हुनु पर्यो 9 हुनु पर्यो, 9 भनेको आई। अब हेर्नुहोस् त ई भनेको 5 हो, एच भनेको 8 हो, 3ले बढ्यो। के भनेको 11 हो, यो पनि 3ले बढ्यो। अब 11 र 3 बढ्दा कति 14, 14 भनेको के हो एन हो। त्यसैले हाम्रो एन्सर के हो त ए हो। यसरी गर्नु पर्यो। ल कसैलाई डाउट छ त? कसैलाई डाउट छ भने बी लेख्न सक्नुहुन्छ है। अब हेरौँ, what percent of the visible के छ फिगर is shaded. देखिएको चित्र मध्येमा कतिवटा छाया पारेको भाग कति पर्सेन्ट हो भन्छ। यो एउटा, यो दुईटा, यो आधा आधा मिलेर तिनवटा छाया पारियो, 9वटा देखियो, एउटा दुईटा तिनवटा 4 5 6 7 8 9वटा देखिएको छ। इन्टु 100, यसले यसलाई 3 टाइम्स, यसले यसलाई 33.33, 33.33 भनेको कहाँ छ एमा छ। यसरी गर्न पर्यो। ल देखिएको भाग 9वटा भाग रहेछ, 9वटा भागमा 3वटा भाग बराबरको छाया पारिएको छ, त्यस कारणले यसरी गर्न पर्यो है त। ल अब 73 नम्बर क्वेसनमा हेर्नुहोस् है त, 2 र 3 बजेको बिचमा कति बजे घडीको घन्टा सुई मिनट सुई भन्दा के छ 12 मिनट अगाडि हुन्छ भन्छ है, 12 मिनट अगाडि हुन्छ भन्छ। अब यस्तोमा यो अगाडि भन्यो भने यसको फर्मुला चाहिँ यस्तो हो, 5h plus m 12/11। यो अगाडि भन्यो भने यो फर्मुला लगाउने, मैले पढाउने क्रममा हजुरहरूलाई यो फर्मुला पनि पढाएको छु, कुरो बुझिहाल्नु भएको छ। पछाडि भन्यो भने के गर्ने, पछाडि भन्यो भने 5h plus sorry minus minus m अनि 12/11। अब 12/11 किन राखियो भन्दा 12 घन्टामा तपाईँको चाहिँ 11 चोटि अगाडि हुन्छ, 11 चोटि पछाडि हुन्छ, त्यो भएर हो। अब 5h चाहिँ किन राखियो भन्दा 2 देखि 3 भनेको घन्टा पो 1 हो त, तर मिनट त त्यहाँ त 5 मिनट हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ जस्तो 12 देखि 1 भन्यो भने यहाँ त मिनट त 5 मिनट हुन्छ नि त, अनि 1 देखि 2 भन्यो भने पनि मिनट त 5 हुन्छ, 2 देखि 3 भन्यो भने पनि मिनट त 5 हुन्छ। त्यसैले अगाडि भनेको सी प्लस गर्ने, पछाडि भनेपछि माइनस गर्ने, त्यस कारणले हामीले यो फर्मुलामा राख्नु पर्यो। अब 5 इन्टु 2 बजेदेखि 3 भनेको छ, त्यसैले यहाँ 2 राख्ने, प्लस 12 मिनट अगाडि भनेको छ, 12 को तल 11, 10 भयो, 5 दुना 10, 10 प्लस 12 भने 22, 22 इन्टु 12 को तल 11, 11 दुना 22, 22 इन्टु हेर्नुहोस् त 11 दुना 22 भयो, 2 इन्टु 12 भनेको कति भयो 24। त्यसैले 2 बजेर 24 मिनट जाँदा चाहिँ घडीको घन्टा सुईभन्दा मिनट सुई चाहिँ 12 मिनट अगाडि हुन्छ भनेर यसरी गर्न पर्यो है। अब अर्कोमा तपाईँलाई इक्जाममा यदि बाई the way तपाईँले यो कुरो बुझ्नु भएन भने यहाँ हेर्नुहोस् है, तपाईँले हातमा घडी लाउनुहुन्छ, ट्याक्क यसरी हानिदिनु है, 12 1 2 3 4 5 6 7 8 9 10 11, मलाई ध्यान दिएर सुन्नुहोस् है। 2 बज्दा घन्टा सुई यहाँ हुन्छ, मिनट सुई यहाँ हुन्छ, यसलाई बिस्तारै घुमाउनु, यहाँ आइपुग्दाखेरिमा सँगै हुन्छ। अब यहाँबाट 12 मिनट अगाडि बनाउनलाई यतातिर पुग्छ घन्टा सुई, यहाँ यसरी मिनट गर्ने पनि थाहा पाइन्छ क्या, यसरी यहाँ मिनटको धर्का गर्ने पनि ठ्याक्क 12 मिनटमा भनेको यो 24तिर ट्याक्कै तपाईँको 12 मिनट अगाडि हुन्छ। त्यही हातमा लगेको घडीलाई सुइँ घुमाएर पनि हानिदिन सकिन्छ है, यस्तो आइडिया पनि गर्न सकिन्छ। ल अब हामी अगाडि बढ्यौँ। अब यो 74 नम्बर क्वेसन एकदमै राम्रो क्वेसन छ, आउन सक्छ, ध्यान दिएर हेर्नु होला है। यो म बिस्तारै भन्छु, ध्यान दिएर हेर्नुहोस्। दुईवटा भाँडोमा 20 लिटर दुध छ, यसमा दुध छ र अर्कोमा पानी छ, 20 लिटर पानी छ, 20 लिटर पानी छ। के भन्छ हेर्नुहोस् त, दुधको भाँडोबाट 5 लिटर दुध निकालेर, 5 लिटर दुध निकाल्ने भनेपछि दुध अब 15 बाँकी रह्यो, पानीको भाँडोमा मिसाउने भन्छ, मिसाइयो, टोटल क्वान्टिटी 25 भयो, 25 त भयो। कति भाग दुध र कति भाग पानी मिसाइयो भन्दाखेरि हेर्नुहोस् त, 20 लिटर दुधमा 5 लिटर सरी पानीमा 5 लिटर दुध मिसाउनु भनेको रेसियो चाहिँ 5 1 5, 5 चौको 20 हो, भनेको 1 लिटर दुध बराबर 4 लिटर पानी भएछ। अब रेसियो अथवा एक भाग दुध हुँदा कति त 4 भाग पानी छ, 20 5 चौको 20, 4 भाग, बुझ्नु भएको छ नि। अब 1 लिटर दुध निकाल्दा 4 लिटर पानी निक्लिँदो रहेछ, रेसियो बराबर निकालियो भने, भन्नुभएको छ नि। ए जस्तो तपाईँले त्यहाँबाट आधा चाहिँ तपाईँले चाहिँ मिश्रण निकाल्नु पर्यो भने आधा भनेको तपाईँले ट्याक्कै तपाईँले यसको आधा निकाल्दा फेरिमा यसको आधा भने कति हुने भयो त तपाईँको 10 भयो भने यसको आधा भने 2.5 हो, बुझ्नु भएको छ नि। अब 10लाई 2.5ले भाग गर्दा 1:2 तपाईँको केमा जाने हो, 4को रेसियोमा जाने भयो। यो भन्न खोजेको यसले। अब तपाईँलाई यहाँबाट 5 लिटर निकाल्ने भनेपछि 1 लिटर तपाईँले दुध निकाल्दा 4 लिटर पानी निकाल्नु हुँदो रहेछ, 5 लिटर निकालिँदा। हेर्नुहोस् त, यहाँबाट आयो 5 लिटर आयो भनेपछि पानी कति बाँकी रह्यो, 16 लिटर बाँकी रह्यो। दुध कति बाँकी रह्यो अब यहाँ 4 लिटर। यहाँबाट 1 लिटर दुध आएर यसमा थपियो है, 1 लिटर दुध थपियो, दुध 16 भयो, पानी 4 लिटर आयो, पानी त 4 लिटर आयो, 4 लिटर। अब दुई भाँडोमा भएको पानीको अनुपात भन्छ है, यसमा 4 लिटर हुँदा यसमा 16 लिटर रहेछ, 4:16 भनेको काट्दाखेरिमा 1:4, आन्सर 1:4 भनेको एमा छ है। यो राम्रो क्वेसन छ, धेरै मान्छे झुक्किन सक्छ, यो क्वेसन राम्रोसँग ख्याल गर्नु होला है त। फेरि पनि म एकचोटि भन्छु, ध्यान दिएर हेर्नु होला, यो राम्रो क्वेसन छ। ल हेर्नुहोस् यहाँ, 20 लिटर दुध, पानी 20 लिटर, पानी 20 लिटर। अब सुन्नुहोस्, यहाँबाट 5 लिटर निकालियो, दुध 15 लिटर बाँकी छ, यहाँ लगेर 5 लिटर दुध हालियो। अब यहाँबाट 5 लिटर निकाल्नु पर्यो, यसको रेसियो 20 र तपाईँको 5 भनेको यो 1 लिटर बराबर यो 4 लिटर रहेछ क्या रेसियो, किनभने यसको 4 गुणा भने यो हो, बुझ्नु भएको छ नि है। हेर्नुहोस् है यहाँ, यसको 4 गुणा भनेको यो 1 लिटर निकाल्दा यो कति लिटर, 4 लिटर निकालिने रहेछ। अब ध्यान दिनुहोस्, 5 लिटर निकाल्दा 1 र 4 भने 5 भयो, यो 1 लिटर निकाल्दा यो 4 लिटर निक्लिने रहेछ रेसियोमा। अब दुध 4 लिटर बाँकी छ, पानी 16 लिटर भयो, यहाँबाट दुध 1 लिटर आएर यहाँ थपियो दुधमै, दुध यता 16 लिटर भयो, पानी त 4 लिटर आएको, पानी 4 लिटर आएको जम्मै, त्यसैले यहाँ 4 यहाँ 16 पानी, यसले यसलाई काट्दा 1:2 कति 4। हाम्रो एन्सर के रहेछ, ए रहेछ। यसरी गर्नु पर्यो, यो इम्पोर्टेन्ट क्वेसन छ, ख्याल गर्नु होला है, आउन सक्छ, आउन सक्छ। अब हामी डेटामा जाउँ, हेर्नुहोस् त यहाँ, सर हामीले बोट र स्टिमको पढ्ने छैन, बट क्वेसन्स चाहिँ रहेछ, हिन्ट्स चाहियो सर भन्नुभएको छ। कहाँ रहेछ त्यो बोटको र है? अब हाम्रो सिलेबसमा छैन साथीहरू है, हाम्रो सिलेबसमा पढ्नु पर्दैन, हाम्रो सिलेबसमा छैन। ल, र हाम्रो अहिलेसम्म बोट र स्टिम सोधेको पनि छैन है। अब त्यसको स्टिल अटरमा तर तपाईँ करेन्ट अटरमा, करेन्ट अटरको फर्मुला भनेको 1/2 x plus y हो। यो चाहिँ तपाईँको उसको चाहिँ अर्को चाहिँ 1/2 x minus 1 हो। फर्मुला चाहियो भने चाहिँ अब यो गर्ने हो स्टिम र करेन्टको, तर हाम्रो यहाँ छैन है त। ल अब हेरौँ, अब ध्यान दिउँ तपाईँ 7 वर्ष मध्येमा सबभन्दा बढी बिक्री भएको ब्याट्री कुन हो भन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ अब यसमा 75 हुँदा यो 44 छ, यो 124 भनेपछि यो पहिलो राउन्डमा त यिनीहरू पर्दै परेनन्, पहिलोमा यो पर्यो, दोस्रोमा पनि यही पर्यो, यो परेन, यो पनि परेन, तेस्रोमा गएर हेर्नुभयो भने यही पर्यो, यो पनि परेन, तर चौथोबाट यो बढी छ। हेर्नुहोस् है, पाँचौँमा नि योभन्दा धेरै बढी छ, छैटौँमा नि योभन्दा धेरै बढी छ, सातौँमा नि योभन्दा यो बढी छ नि सबैभन्दा जोड्दा बढी यो आउँछ। त्यसैले 32 एएच चाहिँ सबभन्दा बढी आउँछ जोड्दामा है, 7 वर्षमा। आन्सर 32 के गर्ने एएच गर्नु होला। अब दोस्रो क्वेसनमा के भन्छ हेर्नुहोस् है त। दोस्रो क्वेसनमा सम्पूर्ण बिक्री भएको ब्याट्री मध्ये को एएच ब्याट्री सबभन्दा बढी प्रतिशत बिक्री भएको वर्ष कुन हो है, वर्ष कुन हो? अब हेर्नुहोस् त, तपाईँलाई 2004, 2004मा कति छ हेर्नुहोस् त, 96, 96 को तल यसको टोटल कति छ 525 इन्टु 100। 2006मा 90 छ, 90 को तल कति छ टोटल 465 छ इन्टु 100। किन अप्सनबाट गरेको भन्दा सबै किन निकाल्नु? सातमा हेर्नुहोस् कति छ 105, 105 को तल कति छ यसको टोटल 495 इन्टु 100। अब अर्को छ 8मा, 8मा कति छ 115, 605 इन्टु 100। अब तपाईँले थोरै कमन सेन्स लाउनु होला। यहाँ हेर्नुहोस् है, यो 96 छ, 525ले भाग गर्ने भन्नुभएको छ नि, यो 90 छ, 465ले भाग गर्ने, योभन्दा त यसकै पर्सेन्ट बढी आउँछ। अब यो 500 105 छ, 495 योभन्दा त धेरै कम। हेर्नुहोस् त, योभन्दा त तपाईँको यो 6मा भन्दा त 7मा हेर्नुहोस् त 105 छ, यहाँ 495 छ, 495 छ भनेपछि त्यसै नै यसको पर्सेन्ट के हुन्छ, धेरै आउँछ अरूको भन्दा। अब तपाईँले एजप्सन गर्न सक्नुहुन्छ यत्तिकैमा यो गर्नु, अब सक्नुहुन्न नि भागै गर्नुहोस् भन्नुभयो भने भाग गर्दाखेरिमा 5ले काट्छ, 5ले 20 चोटि, 5ले काट्छ एकचोटि, 5 1 5, 5 5 25, 105 भयो। 5ले काट्छ 4 चोटि, अब 5ले काट्छ कति 21 चोटि, अब 21 चौको जान्छ, 21 पञ्चे त जाँदैन, 21 चौको जान्छ भनेपछि 4 चौको 16, 17%को हाराहारीतिर आउँछ है यो। अब यसलाई गर्नुभयो भने 5ले काट्ने हो, 20 चोटि काट्यो भने 5ले काट्दा 5 9 45, 1 बाँकी रह्यो, 5 3 15। अब तपाईँको 3ले काट्नुभयो भने 3 3 3 1 3ले 30 चोटि काट्छ। अब 30 दुना 600 भयो, 600लाई 31ले गर्ने भनेको दुना त अलि जाँदैन, 19को हाराहारीमा आउँछ है। अब यसलाई गर्नुभयो भने 5 5ले 9 9 पञ्चे 45, 5ले काट्यो भने 9 पञ्चे 45 भयो, 5 एकान तपाईँको कति भयो त 5 भयो। हेर्नुहोस् है, 9 पञ्चे 45 भयो, बाँकी रह्यो तपाईँको कति रह्यो 4 रह्यो, 4 रहेपछि फेरि कति भयो 4 र 9 45 भयो, 9 चोटि जाने भयो। ल हेर्नुहोस् है, अब 5ले काट्यो भने 5ले तपाईँको 2, 5ले 1 21 भयो, 3ले 7 चोटि, 3ले 33 चोटि। अब 700लाई 33 भनेको यो त 33 दुनै 66, 20%को हाराहारीमा गइहाल्यो, त्यसै पनि यो बढी आयो। त्यसैले हामीले के रहेछ तपाईँको 2007को चाहिँ तपाईँको के आउँदो रहेछ, धेरै आउँदो रहेछ। यसरी गर्नु पर्यो है त। ल अब अर्को हेर्नुहोस्, यहीँ 95लाई निलो, 2000लाई के छ रातो, यसरी दिएको छ। अब हामीलाई के भनेको छ भने एउटा कस्मेटिक कम्पनीले चाहिँ तपाईँको हेर्नुहोस् यहाँ दिएको छ तपाईँलाई कस्मेटिक कम्पनी के छ, products the five the different the products production दिएको छ, प्रोडक्ट्स दिएको छ, the sales of the five production in lakh number दिएको छ अफ the के छ प्याक्स। हेर्नुहोस् त, ड्युरिङ 95 एन्ड कति छ 2000 are the show in the के छ shown in the below the following the bar graph दिएको छ। The question given the below are based on it graph sales in lakh number of the case of packs of five different production of the cosmetic company during कति 95 देखि 1995 देखि 2006। अब हामीलाई सोध्दैछ the sales of the के छ लिपस्टिक इन 2000, 2000मा लिपस्टिक कति छ हेर्नुहोस् त, 2000को लिपस्टिक भनेको यी यता छ, पछाडिको यी यो रातो चाहिँ तपाईँ 2000को हो। र तपाईँको बाई हेर्नुहोस् त what percent more than the के छ sales of nail enamel, nail भनेको हेर्नुहोस् त यहाँ यो 2000कै सोध्दैछ, यो र यो चाहिँ यो भन्दा यो कति पर्सेन्टले बढी छ भनेपछि के गर्ने 48। अब हेर्नुहोस् है, त्यो पनि हामीलाई राउन्ड अफमा सोधेको छ, एप्रोक्सिमेटमा सोधेको यी 48 पोइन्ट तपाईँको 176 माइनस 37 पोइन्ट तपाईँलाई कति छ हेर्नुहोस् त 37.16 छ अपन 37.16 इन्टु 100। राउन्ड फिगरमा गर भनेको कारणले यो पछाडिकोलाई छोडिदिनुहोस्, योबाट यो घटाउनुहोस् 11 आउँछ, 11को तल 37 इन्टु तपाईँलाई 100 गर्ने भनेको। अब सुन्नुहोस् यहाँ, अब यसो दिमाग लगाऊ, राउन्ड फिगरमा भनेको 11 चौको त जाँदैन, 11 तिया जान्छ भनेपछि 11 तिया जान्छ भनेपछि 11 यसले यसलाई 100लाई 33 चोटि जान्छ भनेपछि 33 अलि हुँदैन। किन हुँदैन भन्दाखेरि त 37ले भाग गर्ने हो नि। नभए हेर्नुहोस् त 1100 भयो, गाह्रो लाग्यो भने यसो गर्नुहोस्, यो 37सँग अप्सनसँग ट्याली गर्नुहोस् है, अप्सन 33 गर्नु भने 1100 पुग्छ त हेर्ने, 7 3 21को 1 हात लगायो 2, अब 7 3 3 9 भयो, 9 2 11को 1 भयो, अब यो पनि त्यही हुने हो, 1 1 1 हुने भयो, 1 2 2 1, यो त बढी भइहाल्यो, यो भएन। 31 गर्नुभयो भने 37 इन्टु 31 गर्नुभयो भने 7 1 7, 1 3 3, 7 3 21को 1 हात लगायो 2, 9 9 3 3 9 भयो, 9 2 11को 1, यो पनि बढी आयो, 7 4 1 1, यो पनि बढी आयो भनेपछि त आन्सर त यही हो। यसरी गर्ने, तपाईँलाई भाग गर्न गाह्रो लाग्यो भने अप्सनसँग ट्याली गरिदिने, हामीले इजिली आइहाल्छ है साथीहरू। ल अब हामी छौँ कतिमा? 78मा। ड्युरिङ the period 1995 2000 कति छ? 2। The minimum rate of the के छ? Increasing in the sales in the case of भन्छ। अब हेर्नुहोस् कसको चाहिँ तपाईँको मिनिमम छ अरे, जसको डिफ्रेन्ट कम छ त्यही हुने हो। यसको डिफ्रेन्ट तपाईँको कतिको छ? 28 जतिको छ। यसको डिफ्रेन्ट हेर्नुभयो भने कति जति छ? 36 जतिको छ है। 36को, 36 भन्दा नि 32को, यो पोइन्टले गर्दा 36 जति छ। यसको हेर्नुभयो भने 14 दुना 28, 29 भनेपछि तपाईँको 15 जतिको छ डिफ्रेन्ट। यो दुइटाको हेर्नुभयो भने भन्नुभएको छ नि, यो हेर्नुहोस् त, यो भनेको करिब करिब 5को जति छ, 7 5 12। अब 7मा 7बाट 5 भनेको 5 बाई 7 भनेको त इन्टु 100 गर्नु भने यसको त मिनिमम हो। यो दुइटाको हेर्नुभयो भने 5 बाई, किन 10 र तपाईँको 5 छ, 5 बाई 5 इन्टु 100 भनेको त यो 100% भन्दा बढी आउँछ, यो पनि 100% भन्दा बढी आउँछ, यो नि 100% भन्दा बढी आउँछ। त्यो भएपछि यसको चाहिँ सबभन्दा कम आउँछ। त्यसैले तपाईँको के को रहेछ? सेम्पूको रहेछ। सबै निकालेर बस्नु पर्दैन, फेरि यसरी निकाल्नु होला इक्जाममा, यही भएर टाइम डेटामा जान्छ है। 48.17 माइनस 20.15 अपन 20.15 इन्टु 100 गरेर कसको पर्सेन्ट कम आउँछ निकालेर बस्नु होला, फेरि टाइम भुसुक्कै लस्ट हुन्छ। त्यस कारणले यहाँ हेर्नुहोस् त, जसको डिफ्रेन्ट कम छ त्यही नै हुने हो। अब यसको फेरि कम छ नि त 5 भन्नु होला, यसको नि 5 छ, तर योभन्दा यसको अझै कम छ क्या, 5 पोइन्ट अझै कम आउँछ यसको। त्यस कारणले एन्सर के रहेछ यो, फेरि 7ले भाग गर्ने यसलाई, त्यसैले एन्सर स्याम्पू रहेछ है, स्याम्पू रहेछ, नझुक्किनु होला है। अब अर्कोमा जाउँ, अर्को 79मा के भन्छ हेर्नुहोस्। 79मा ध्यान दिएर हेर्नु होला। What is the के छ approximate ratio of sales of nail enamel in कति 2000, 2000 को नेलमा कति छ 37 पोइन्ट कति छ 16 छ। टु the sales of के छ टाल्कुम पाउडर। हेर्नुहोस् त टल्कुम पाउडर भनेको कुन, यो त्यो पनि कतिको 95 को, यो अगाडिको 95 भने अगाडिको 14 अनि 97। यो पनि के भन्छ एप्रोक्सिमेट लगभग भन्छ, भनेपछि यो पछाडिकोलाई नहेरौँ। भनेको 37 र 14 को एप्रोक्सिमेट भने कति हो त भन्दा 7ले काट्यो भने दुईचोटि, 7ले काट्यो भने पाँचचोटि, 5:2 हो लगभगै एप्रोक्सिमेट सोधेको छ है। एन्सर के आउने रहेछ 5:2, यसरी गर्ने रहेछ। अब लास्ट क्वेसन है त साथीहरू, हेर्नुहोस् त क्वेसनले के भनेको छ, the sales have the increase by nearly 55% from 95 देखि कति 2000, कुन चाहिँ उहाँ चाहिँ लगभग तपाईँको 55% को आउँछ भन्छ। अब हेर्नुहोस् त यो दुईटाको डिफ्रेन्ट हेर्नुभयो भने यो दुईटाको डिफ्रेन्ट 48 28 आयो, 48 माइनस 20 भक्त तल 20 इन्टु 100 भनेको मैले पोइन्टलाई छोडेको, यो भनेको 28 को तल 20 इन्टु 100 भनेको त यसले यसलाई पाँचचोटि काट्छ त 100% भन्दा बढी आउँछ, यो 55मा आउँदैन। यो हेर्नुभयो भने यो झन् धेरै आउँछ, 37 माइनस 5 को तल 5 इन्टु 100 भनेको त यो त कति पर्सेन्ट आउँछ पर्सेन्ट। यो हेर्नुभयो भने 29 र 14 भनेको 15 को तल 14 इन्टु 100 गर्नुभयो भने तपाईँ यो 100% भन्दा बढी आउँछ, यो पनि पोसिबल भएन। यो दुईटाको फरक भनेको 5 भयो, 5 को तल 7 इन्टु 100 भनेको अब यसले यो चाहिँ हेर्नुहोस् त 7 भागको आधा भनेको 3.5 हो, 55% को नजिक भनेको यही आउने रहेछ स्याम्पू। अब यो आउँछ कि भन्ने लाग्ला तपाईँलाई, यो हेर्नुहोस् 10 बाई 5 अपन 5 इन्टु 100 भयो भने 5 को तल 5 इन्टु 100 भनेको त 5 5 काट्यो 100% भन्दा बढी आउँछ यो। त्यसैले 55% को नजिक भनेको चाहिँ को रहेछ स्याम्पू रहेछ, त्यसैले एन्सर डी भयो। यसरी गर्नु पर्यो। हस्, thank you सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको क्वेसनहरू केही क्वेसनहरू इम्पोर्टेन्ट पनि छन्, केही क्वेसन सजिला पनि छन्, केही क्वेसन गाह्रा पनि छन्। यस्तै यस्तै लेभलको क्वेसनहरू लिएर म फेरि अर्को हप्ता तपाईँहरूमाझ उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि म मदन खड्का लगायत हाम्रो सम्पूर्ण टिम र सेडेप परिवारलाई विशेष धन्यवाद दिँदै अब तपाईँहरूलाई इङ्ग्लिसको फिडब्याक सेसन हुनेछ। त्यति बेलासम्मलाई अर्को शनिबारसम्मलाई म मदन खड्का बिदा चाहन्छु। हस्त नमस्ते, सबैको उज्जवल भविष्य, गुड नाइट।